सबैलाई welcome छ हाम्रो अल्फा एजुकेसन च्यानलमा। हामीहरूले सानैदेखि गरी आइरहेका हुन्छौँ। जस्तै हेर्नुहोस्, हामीले चाहिँ के गर्छौँ भन्दाखेरि 2 इन्टु 2 छ भने हामीले के हुन्छ, 2 इन्टु 2 छ भने हामीले सिधै के लेख्छौँ, 4 लेख्छौँ। हेर्नुहोस् त, यसमा पनि अगाडि के छ, पोजिटिभ छ, यो पनि पोजिटिभ छ होइन। जस्तै पोजिटिभ टाइम्स पोजिटिभ भनेको हाम्रो त्यसको रिजल्ट पनि के आउँछ, प्रोडक्ट पनि आउँछ पोजिटिभ छ होइन। अब चाहिँ हाम्रो स्कुलहरूमा चाहिँ यसरी सिकाउनुहुन्छ सरहरूले, जस्तै 2 टाइम्स 2 भयो भने, जस्तै मानौँ कि माइनस 2 टाइम्स प्लस 2 भयो भने यसको चाहिँ प्रोडक्ट आउँछ हाम्रो डाइरेक्ट माइनस 4 आउँछ भनेर सरहरूले यसरी सिकाउनु भयो। तर यो चाहिँ कसरी आउँछ भन्ने कुराहरू चाहिँ आज हामीले सिक्छौँ। जस्तै अब चाहिँ हामीले के गर्छौँ भने माइनस 2 टाइम्स माइनस 2 भयो, 2 लग्यौँ भने जस्तै माइनस 2 टाइम्स माइनस 2, माइनस 2 टाइम्स माइनस 2 भयो भने हाम्रो प्रोडक्ट आउँछ 4 आउँछ होइन। हाम्रो स्कुलहरूमा चाहिँ सरहरूले यसरी डाइरेक्ट सिकाउने गर्नुहुन्छ। अब चाहिँ सरहरूले चाहिँ डाइरेक्ट भनिदिनुहुन्छ माइनस माइनस प्लस हुन्छ, प्लस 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 नै हुन्छ, माइनस प्लस माइनस हुन्छ भनेर सरहरूले सिकाउनुहुन्छ। तर चाहिँ आज चाहिँ हामीले सिक्छौँ कि यो चाहिँ प्लस प्लस गर्दाखेरि प्लस त हुन्छ, यो चाहिँ यो भइहाल्यो होइन। जस्तै माइनस टाइम्स प्लस भयो भने माइनस कसरी हुन्छ भन्ने कुरा चाहिँ हामीले सिक्छौँ र माइनस र माइनसको मल्टिप्लाई भयो भने त्यो चाहिँ प्लस हुन्छ भनेर कसरी हुन्छ भन्ने कुरा चाहिँ आज हामीले यहाँ सिक्छौँ। सो फर्स्ट अफ अल तपाईँहरूको लागि म एउटा इक्जाम्पल दिन्छु। जस्तै मानौँ 2 टाइम्स 3 भयो भने के हुन्छ भन्दा 6 हुन्छ। हेर्नुहोस् त, पोजिटिभ टाइम्स पोजिटिभ पोजिटिभ भयो भने त्यसको रिजल्ट पनि पोजिटिभमै आउँछ। अब मानौँ कि यहाँ माइनस 2 छ अरे, यो चाहिँ हामीलाई यस्तो कुरा त थाहा हुन्छ, पोजिटिभ टाइम्स पोजिटिभ भनेको पोजिटिभ नै हुन्छ र माइनस 2 इन्टु 3 भनेको कसरी यो कति आउँछ भन्ने कुरा चाहिँ हामीले थाहा पाउँ होइन। माइनस 2 टाइम्स 3 भयो भने यसको रिजल्ट चाहिँ के आउला, अब कसरी आउँछ यसको रिजल्ट भन्ने कुरा चाहिँ हामीलाई यसको एन्सर त थाहा हुन्छ सिधै माइनस 6 हुन्छ भनेर। तर चाहिँ माइनस 6 हुन्छ भनेर कसरी हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यता सिकाउँछु। अब चाहिँ हामीले यसलाई हेर्नुहोस् त, माइनस 2 इन्टु 3 छ होइन। जस्तै अब हेर्नुहोस् 0 टाइम्स 3 भनेको 0 बराबर नै हुन्छ होइन। अब चाहिँ जिरोले जति एउटा नम्बर छ नि, जुनसुकै नम्बरलाई मल्टिप्लाई गर्दा पनि त्यसको रिजल्ट आउने भनेको 0 नै हो होइन। अब हेर्नुहोस्, अब यो जिरोलाई हामीले के लेख्न सक्छौँ हेर्नुहोस् त, माइनस 2 प्लस 2, माइनस 2 प्लस 2 भनेको पनि 0 नै हो, टाइम्स 3 इक्वल टु 0। बुझ्नुभयो नि, दुईबाट दुई घटायौँ भने 0 नै आउँछ। जिरोलाई हामीले यस्तरी पनि लेख्न सक्छौँ होइन। यसलाई चाहिँ हामीले के गरौँ भन्दाखेरि डिस्ट्रिब्युटिभ ल लगाएर डिस्ट्रिब्युटिभ लबाट गरौँ है। जस्तै डिस्ट्रिब्युटिभ लबाट गर्दाखेरि ल एलएडब्लु है, डिस्ट्रिब्युटिभ लबाट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ यसलाई पनि मल्टिप्लाई गर्छ र थ्रीले यसलाई पनि मल्टिप्लाई गर्छ, भनेपछि माइनस 2 टाइम्स 3 प्लस 2 टाइम्स 3 इक्वल टु 0 हुने भयो होइन। अब चाहिँ हेर्नुहोस् त यहाँ, अब यसलाई चाहिँ माइनस 2 टाइम्स 3, यो अब के हुन्छ, 2 इन्टु 3 भनेको 6 हुन्छ। अब सिक्सलाई उता लग्यो भने के हुन्छ, माइनस 6 हुन्छ। हेर्नुहोस् त, 2 टाइम्स 3 भनेको हाम्रो के आयो, माइनस 6। हामीले माथि गर्नुपर्ने अपरेसन पनि के थियो भन्दाखेरि माइनस 2 टाइम्स 3 भनेको कति हुन्छ भन्ने कुरा यहाँ बराबर आयो हाम्रो, कति आयो, माइनस 6। हेर्न सक्नुहुन्छ हामीले यसलाई चाहिँ नेगेटिभ टाइम्स पोजिटिभ भयो भने नेगेटिभ यसरी आउँछ भन्ने कुरा हामीले अहिले हेऱ्यौँ है। अब चाहिँ हामीले के गरौँ भन्दाखेरि अब चाहिँ नेगेटिभ टाइम नेगेटिभ चाहिँ के हुन सक्छ भन्ने कुरा चाहिँ अब गरौँ है। अब हेर्नुहोस् यता, अब चाहिँ यता माइनस 2 टाइम्स माइनस 3 इक्वल टु कति होला, अब चाहिँ यो कसरी हुन्छ, अब कति आउला यसको रिजल्ट भन्ने कुरामा चाहिँ हामी गरौँ है। अब चाहिँ हामी चाहिँ यसलाई अपरेट गर्छौँ, सल्भ गर्छौँ। त्यसको लागि चाहिँ हामीले फर्स्टमा माइनस 2 इन्टु 0 भनेको 0 नै हुन्छ। हेर्नुहोस्, जतिसुकैलाई मल्टिप्लाई गर्दा पनि त्यसको रिजल्ट आउने भनेको 0 नै हो। अब चाहिँ जिरोलाई हामीले फेरि अर्को जस्तै गरेर लेख्न सक्छौँ, माइनस 2 इन्टु 0 भनेको माइनस 3 प्लस 3 इक्वल टु 0, यसो पनि लेख्न सक्छौँ होइन। हेर्नुहोस्, किनकि माइनस 3 प्लस 3 भयो भने 0 नै आउँछ, अथवा हामीले यो लगेको माइनस 2 इन्टु 0 भनेको पनि 0 नै हुन्छ, अर माइनस 2। अब चाहिँ यसलाई फेरि हामीले अघिको जस्तै यस्तै डिस्ट्रिब्युटिभ ल लगाउँ। डिस्ट्रिब्युटिभ ल लगाउँदाखेरि चाहिँ यसले यसलाई मल्टिप्लाई गर्छ, यसले यसलाई पनि दुवैलाई मल्टिप्लाई गर्छ होइन। अब चाहिँ माइनस 2 टाइम्स Minus 3 plus minus 2 times 3 equal to 0। यता साथीहरू, यता ध्यान दिएर हेर्नुहोस् त, माइनस 2 इन्टु माइनस 3 छ अरे होइन। हाम्रो चाहिँ क्वेसन नै यही छ, हामीले यस्तो वाला क्वेसन छ, ब्राकेट दिन्छु, कन्फ्युज नहुनु होला। माइनस 2 टाइम्स माइनस 3 छ भनेपछि अब हामीले अघि यसको के निकाल्थ्यौँ, माइनस 2 टाइम्स 3 भनेको हामीले माइनस 6 निकालेका थियौँ। हेर्नुहोस्, माइनस 2 टाइम्स 3 भनेको 6 छ, माइनस 6 भनेपछि यहाँ माइनस 6 लेखिदिउँ इक्वल टु 0। अर हेर्नुहोस् त, माइनस 2 टाइम्स माइनस 3, यता यो प्लसमा छ उता जाँदाखेरि, यता माइनस छ उता जाँदाखेरि के भयो, प्लस 6 भयो, 6 मात्र लेखिदिउँ होइन, 6। अब हेर्नुहोस् त, हामीले गर्नु खोजेको कुरा के हो, यो कुरा नै हो हामीले चाहिएको कुरा। अब यो इक्वल टु हामीले डाइरेक्ट लेख्न सक्छौँ 6। हेर्न सक्नुहुन्छ साथीहरू, हामीले minus times minus equal to plus हुन्छ भनेर हामीले प्रुभ गरिदियौँ र यसरी नै हामीले प्रुभ गऱ्यौँ। यो कुरा चाहिँ हाम्रो स्कुलहरूमा सरहरूले सिकाउनुहुन्न र यस्तो कुरा सरहरूले सिकाएर टाइम पास पनि गर्नुहुन्न, किनकि आफै जान्ने कुरा हो र यस्तो कुरा चाहिँ तपाईँहरूले जानिराख्नुपर्छ। त्यही भन्न चाहन्छु, तपाईँहरूलाई आयोग लड्दाखेरि पनि यस्तो सामान्य क्वेसनहरू सोध्न सक्छ र तपाईँहरूलाई पनि काम लाग्ने कुरा नै हो। र हाम्रो यस युट्युब च्यानललाई यसरी नै हेरेर सहयोग सपोर्ट गरिदिनु होला। धन्यवाद।